मेरो रेल हो नि, तर मसँग 500 रुपियाँ छ।
हो त हो,
अब त्यो पनि दिनु पर्ने भयो। मेरो रेल हो, अब गर्ने हुन्छ कि अब बिचरा मान्छेको आत्माले पक्कै पनि यस्तो चाहिँ सहयोग गर्छ भनेर त हो न त भन्थ्यो, भन्दैन नि। हो त्यसैले म चाहिँ अब 500 रुपियाँ चाहिँ त्यो पनि दिन जान्छु है।
दिनुहोस् दिनुहोस् ल।
ओके ल, यता आउनु।
यो नि त कुरो, सहयोग गर्ने कसरी दिन्छ? हाम्रो मंगल सिंह प्रजाजीले चाहिँ सहयोग गर्दै हुनुहुन्छ हाम्रो मृगौला पीडित दिदीलाई।
नमस्ते, म चाहिँ मंगल सिंह प्रजा। अनि उहाँलाई मैले के चिन्छु, मैले तपाईँहरूलाई देख्ने बित्तिकै आएर नमस्कार गरेँ। अब म पनि पहिलादेखि नै गरिब मान्छे, अहिले पनि गरिबै छु, मसँग केही पनि छैन। अहिले पनि म केही बिहान खाइपुगेको भात खाने स्थिति पनि छैन है मैले भात।
हो, उहाँ पनि।
तर यहाँ मैले तपाईँलाई 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिँदाखेरि तपाईँलाई तत्काललाई चिया खानुहुन्छ भने, तपाईँको प्राण धान्छ भने, पानी प्यास मेटिन्छ भने मैले दिनुपर्छ भन्ने कुरा साथ मैले यो तपाईँको 10 दिनदेखि मैले नमासेकन राखेको 500 रुपियाँ पैसा थियो सर।
अरे वाह,
अब म त्यो पनि यहाँनिर उहाँलाई चाहिँ म अब दिने प्रक्रियामा छु। अब मसँग यहाँ तपाईँको 500 रुपियाँ छ, अब त्यो पनि म उहाँलाई चाहिँ दिने गर्दैछु है।
अब बस्यो भने चाहिँ के
ल हेर्नुहोस्, पैसाको नाममा यही मसँग साथीभाइहरू है।
दिनुहोस् दिनुहोस्।
अब पैसाको नाममा यति नै हो। अब मैले यो पनि उहाँलाई दिँदैछु, किनकि मैले यति दिँदाखेरि उहाँ हेर्नुहोस् है, उहाँ चाहिँ किडनीको बिरामी हुनुहुन्छ हेर्नुहोस् हो हो नि।
ल, सेवा नै धर्म है, सेवा नै धर्म हो। ऊ डायलिसिस गर्नुपर्छ त्यहाँबाट हेर्नु।
अब मैले यो 500 रुपियाँ दिएँ भने कमसेकम उहाँको आजको के यसो चिसो तातो होइन, तपाईँको चिया सिया खानालाई उहाँलाई पुग्छ नि त। मसँग छैन फेरि। अब म यहाँबाट त्यहाँ जाने फेरि भाडा मसँग सिद्धियो नि।
अब हेर्दै जानु,
कुरा बुझ्नु भएन, रेल हो क्या यो, छैन क्या। अब तपाईँलाई म पेन मान्नु छु है, कुरा बुझ्नुभयो नि।
एउटा दुखीले अर्को दुखीलाई बुझ्छ क्या।
हो ल ल, मैले यो 500 रुपियाँ तपाईँलाई मैले हस्तान्तरण गरेँ।
ल धन्यवाद छ।
अब
यस्तो रोग कसैलाई पनि नलागोस्।
हो
साह्रै हृदयघात रोग र यति दुःख दिँदो रहेछ। एक चमच पानी खान पनि मिल्दैन।
हजुरको स्वास्थ्यको निम्ति स्वास्थ्य लाभको कामना। म के अरे फेसबुकमा यसो सहयोग पनि मागिदिन्थेँ, यहाँ त के भन्छ त, अहिले त सहयोग मागे पनि यसले केही उपाय लागेन, पैसा उठाएर खान लाग्यो भनिदिन्छ। सुन्नुहोस् है।
होइन, मेरो म पनि बोलिदिन्छु हल्का उहाँको लागि।
उहाँको क्युआरै छ, उहाँ हेर्नु त, उहाँको क्युआरै छ नाममा।
क्युआर यहाँ राखेको छ, सबैजनाले त्यो क्युआरमा भिडियोमा पनि उ गर्न सक्नुहुन्छ।
यो यसो यसो गरिदिनु त कसैले गर्छ भने
उहाँको छोरा सानो छ, 14 वर्ष।
ल है साथीहरू, सहयोग गरौँ।
उहाँको लागि उहाँको 3 लाखसम्म भयो भने अहिले खाना खान सक्ने अवस्था नै छैन। डायलिसिस गरेर 3 लाख जति सहयोग भएको भए उहाँले खाना खाने पानी खाने अवस्था हुन्थ्यो भनेर सधैँ यहाँ आउनुहुन्छ।
हो।
म आएको दिनदेखि उहाँ यहाँ आउनुहुन्छ।
अनि एउटा विषय छ नि मैले भन्दै, अनि एउटा विषय छ जस्तै उहाँ पनि पीडित हो है फेरि।
तपाईँ के भन्न चाहनुहुन्छ मङ्गल सिंहजी?
अब कोही कसैबाट त्यो विषयमा पीडित भएको होला या त नभएको, तर उहाँ चाहिँ त्यसरी बसिरहनु भएको छ। अब म त जे हो त्यो बोल्नु पऱ्यो नि। अब मैले भन्नुपर्दाखेरि म छ नि अहिले गयो भने रुममा गयो भने मैले उस्तै भएर भात खाने स्थिति छैन, म घाँटीको होइन फेरि हो मेरो छैन।
हो, हुन्छ।
अब तर म बिचरा यति मभन्दा त धेरै पीडित उहाँ हो नि त यार।
हो,
500 रुपियाँले उहाँको बिचरा आजको सास फेर्ने अब होइन, अब बाटो खुल्छ भने मैले किन नदिनु त? अब म यहाँबाट हिँड्दै जान्छु, के फरक पर्छ म हिँड्दै जानलाई भन्ने किसिमबाट यो 500 नि मैले 10 दिन जति भयो मैले बचाएर आएँ क्या हो। कुरा बुझ्नु
तपाईँले सुन्नु न, यही मार्फत चाहिँ के भन्न चाहन्छु उहाँको लागि चाहिँ?
यही मार्फत म उहाँलाई सहयोग गर्न चाहनुहुनेले यहाँ क्युआर छ भने यहाँ तपाईँको फोन नम्बरहरू छ भने यसो पनि देखाइदिनु फोन नम्बर पनि उहाँलाई कन्ट्याक्ट गरेर सहयोग गर्न चाहने उनले सहयोग गर्नु होला। अब मैले फेसबुकमा हालेर मागिदिन्थेँ, फेरि मलाई खाना लाग्यो भनिदिन्छु क्या, म खान्न, म के खानु सर यार।
होइन सर, मागिदिनु पर्यो उहाँलाई, मागिदिनु पर्यो सबैजनालाई।
हजुर
तपाईँले मागिदिनु पऱ्यो अरे, ल फेसबुकबाटै मागिदिनु पऱ्यो, उहाँको आह्वान चाहिँ
तपाईँ फिटमिनलाई भनिदिनु न तपाईँले यार, राम्रो सम्बन्ध छ तपाईँको।
फिटमिनलाई एकचोटि दिन पर्यो दाइ दर।
फिटमिनलाई तथा देश तथा विदेशमा छरेर बस्ने सम्पूर्ण नेपालीहरूले तपाईँहरूले उहाँको स्वास्थ्यको निम्ति सहयोग गर्न चाहनुहुन्छ भने उहाँ मात्रै होइन, उहाँ पनि पीडित हो है।
हो, त्यसरी भनिदिनु पऱ्यो।
अब उहाँहरूलाई सहयोग गरिदिनु होला, मेरो अनुरोध छ, आग्रह छ होइन। अब हुनु हुनु फेरि अब सहयोग माग्नु पर्ने मान्छे त म पनि हो, तर मैले माग्न मिल्दैन, फेरि मिल्छ मिल्दैन नि।
होइन, विशेष गरी म भन्दा पनि उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म पनि।
सहयोग गरिदिनु भन्न त मिल्छ नि,
हो
तपाईँ पनि भनिदिनु ल।
उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक छ, बच्चा पनि सानो भएको हिसाबले घरमा अब यताउति धेरै कुरा समस्या भएको कारणले अब फ्यामिलीमा पनि अब कमाउने त्यस्तो कोही नभएको कारणले त्यसरी नै बस्नुहुन्छ।
एकल महिला हुनुहुन्छ
कहिले उहाँ किर्तिपुर अर्काकोमा बस्नुहुन्छ, जाने भाडा हुँदैन, कहिले हामी नै पीडित छौँ, हामीले यसो भाडा गर्नु होला भनेर यसरी नै पठाउने आउने जाने गरिरहेछौँ। सबैजना देश विदेशमा रहनुहुने र यो भिडियो हेर्ने सबैजनाले उहाँलाई कन्ट्याक्ट गरेर उहाँको क्युआर पनि छ त्यहाँ, सबैजनाले उहाँको नाम लक्ष्मी सिंह हो, सबैजनाले मलाई भन्दा पनि उहाँको स्वास्थ्य दुइटै किडनी फेल भएको कारणले उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गर्नु होला।
हस् त, धन्यवाद।
लक्ष्मी सिंह, उहाँको नाम लक्ष्मी सिंह, मेरो नाम मंगल सिंह। बुझ्नुभयो?
फेरि एकचोटि भन्नु त सर, भन्नु त फेरि।
नै हो, म नै मैले ढाँटे भएन फेरि। मंगल सिंह मेरो बिचमा छ, फेरि अन्तिममा प्रजा भनिन्छ फेरि। अब त्यो त मान्छेको नाम त हुने भयो नि, तर यसो हेरेको त सिंह रहेछ उहाँ पनि, मेरो पनि एसआइएनजी भन्छ बिचमा होइन, मङ्गल हुन्छ त्यो हुन्छ मेरो नि।
यस
त्यही भएर उहाँलाई मैले सकेको सहयोग गरेँ। अब त्यो 500 रुपियाँ त के हुन्छ र बिचरा, अब मसँग भए त म त्यो पनि दिन्थेँ क्या। तर जसको मन हुन्छ त्यसको धन हुँदैन, जोसँग धन छ त्यसको मन छैन। यहाँ त अरबपति मान्छे छ नि, तिनीहरूलाई आएर ड्याङ ड्याङ यसो दुई पातला दुई पातला दियो भन्ने हुन त फेरि अब बिचरा त्यो तिनीहरू वाक्य पऱ्यो होला।
हो नि,
अब एउटा दुइटा होइन, दुर्गा प्रसादले दिन्थ्यो नि त पहिला, अहिले त्यो पनि बिचरा साइड लागेको छैन होइन।
अहिले त उहाँ माइतीघर मण्डलामा आएर मागिरहनु भएको छ, अन्त हो र।
सरकारले नसकेको कुरा एउटा के व्यक्तिले सक्छ भन्ने त होइन, तर सकेको गर्नुपर्छ क्या। मान्छेको जिन्दगी के छ र यार, होइन? हिजो आउँदाखेरि नाङ्गे आएको, भोलि नाङ्गे जाने क्या मित्रहरू। यति त बुझ्नु पऱ्यो नि, मान्छेको जीवन बुझ्नु पऱ्यो क्या होइन। यो विषय हो र उहाँलाई सहयोग गर्नु होला, मेरो अनुरोध छ, आग्रह छ। अनि उहाँलाई सहयोग गर्नु, सकेको सहयोग गर्नुहोस्, उहाँको जीवन बचाउनु पऱ्यो। अनि यहाँ सुन्नु न, तपाईँलाई पैसा भयो भने, पैसा टन्न आयो भने अनि के हुन्छ त? तपाईँको त्यो किडनी सिडनी हाल्ने मान्छे छ?
हाल्ने छ
कसले हालिदिन्छ भनेर?
किडनी हालिदिने मान्छे छ?
छ छ
ए छ अरे। ल को हुनुहुन्छ भन्नुहोस् त खुलाएर।
को छ भन्नु? छोरी छोरा को?
भन्नु पर्दैन नाम भन्नु।
दाइ भाइ दिदी बहिनी बाबा आमा कोही?
नै उहिले दाइले दिने भनेको छ।
आफन्तहरू
अब आएसम्म सहयोग आएसम्म तँलाई दिन्छ भन्छ। अब दिने म के गर्ने खर्चै छैन, अहिले खाना र बस्ने खर्च छैन, म अब के गरिकन हाल्नु?
ए ल दर्शक बहिनी, मलाई खाना र बस्नको निम्ति एकदमै समस्या छ, सकेको सहयोग गर्नुहोस्। मैले 500 रुपियाँ गोजीमा थियो, त्यो पनि दिएँ होइन। के के छ र मैले एक प्लेट मोमो खान्थेँ, आज खान्न म, होइन त, रियल होइन त, म नखाएर मर्छु मर्दैन नि, तर उहाँ त बाँच्यो नि त। र उहाँलाई अपरेसन गर्नुको निम्ति लगभग कितनी फल लाग्छ, अपरेसन कति लाग्छ? 5 लाख
खोइ कति लाग्छ?
कति लाग्छ दिदी पैसा?
त्यो मलाई पनि थाहा छैन। 8 देखि 10 लाख मलाई पुऱ्याउनु पर्छ। सबैले सहयोग गर्नुहोस्। यो के क्युआरमा गरिदिनुहोस् सबैले। ल त्यसमा झ्याम झ्याम अलिक नजिकबाट
सबैले हालिदिनु होला राम्रोसँग सहयोग पनि
सहयोग गर्नुहोस्। अनि सहयोग आयो भने मंगल सिंह प्रजालाई यो मान्छेले यस्तो गरायो भने म यस्तो भएँ भन्नु फेरि
उहाँकै क्युआर हो यो,
किन नभन्ने, त्यो त होइन
फेरि यो समाचार अर्को छ, यो गुण गरेँ गुण पनि
मंगल सिंह प्रजा।
होइन, त्यस्तोमा छैन।
रियल हो सर, यो
म कस्तो अवस्थामा गुल्झिया छु भन्ने मलाई मात्रै थाहा छ।
नै हो क्या
अब वहीँ पत्रकार दाइले मलाई 4000 दिनुभयो र मैले अहिले 3 बोतल पोलटमा चढाएर बचेँ गणेश दाइले। अब के गर्ने, उहाँ आफैले दिनुभयो,
मेरो दाइले दिनुभयो।
ल फेरि पनि भने म यहाँ बसेँ, देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ, तपाईँसँग धन पनि छ मन पनि छ होइन, त्यस्तो मान्छेहरूले उहाँलाई सहयोग गर्नुहोला।
उहाँले दिनुभयो र म बचेँ।
उहाँ तपाईँको चाहिँ मृगौला सम्बन्धी उहाँ समस्यामा हुनुहुन्छ, उहाँले होइन तपाईँको चाहिँ यो के गरेको भन्छ यसलाई,
यो।
डायलिसिस।
डायलिसिस।
डायलिसिस गरेको भन्छ है।
डायलिसिस।
अब म पनि फेरि के न के चाहिँ अलिकति खराब भएको मान्छे हो। अब मैले त्यहाँ मान्नु कुरा होइन, धेरै पीडित भएको मान्छे, मेरो पनि यार भन्ने कुरा आएन।
तपाईँ पनि किडनी पीडित हुनुहुन्छ? हो,
अब उहाँलाई सबैले सहयोग गरिदिनु होला। 10 लाख रुपियाँ भयो भने तपाईँले एउटाले हाल्दैन नि त, तपाईँले 1000 हाल्नुहोस्, 500 हाल्नुहोस्, 5000 हाल्नुहोस्,
हजुर। सब।
थोरै थोरै गरेर
10,000 हाल्नुहोस्, सक्नुहुन्छ भने तपाईँसँग छ भने दिनुहोस् क्या, के प्रब्लम, 20,000 हाल्नुहोस्, 50,000 हालिदिनुहोस्। 10 लाख पुग्ने बित्तिकै उहाँको अर्को किडनी, नयाँ किडनी हाल्छ, त्यो किडनी दिने मान्छे तयार छ, उहाँको जीवन नयाँ हुन्छ, उहाँ बाँच्नुहुन्छ, हो कि होइन? ल मेरो अनुरोध छ, प्लिज सहयोग गरिदिनुहोस् है।
हो।
ल धन्यवाद।